विक्रम सम्वत 2081 साल असार 16 गते आइतबारदेखि असार 22 गते शनिबार यानि कि सन् 2024 जुन 30 देखि जुलाई 6 सम्मको साप्ताहिक राशिफलको यात्रामा तपाईलाई हार्दिक स्वागत छ। म एडी भण्डारीको। यो साताको राशिफलले तपाईलाई के गर्न र के नगर्न सल्लाह दिँदैछ त, कुन कामले लाभ र कुन कामले नोक्सानी गराउन सक्छ त, यी सबै जानेर अगाडि बढ्दा घाटा, नोक्सान र समस्या हाम्रो जिन्दगीमा कम हुन सक्छ। त्यसैले आउनुस्, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। तपाईको राशिका लागि यो सप्ताह कसरी कति अनुकूल छ, कति प्रतिकूल छ जानौँ र कस्तो प्रकारको विधि उपाय गर्ने म सबै बताउने यत्न गर्नेछु। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि ग्रहको उक्त स्थितिले कुन राशिलाई कस्तो प्रभाव पार्छ त्यस विषयमा कुरा गरौँला। यो सप्ताहको शुभारम्भमा मेष राशिमा दुईवटा ग्रह विराजित छन्, मंगल र चन्द्रमा। चन्द्रमाले सबैभन्दा चाँडो राशि बदल्छन् 2-2.25 दिनमा। वृष राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ। मिथुन राशिमा सूर्य र शुक्र गरेर दुई ग्रह विराजित छन्। कर्कट राशिमा बुध बसेका छन्, कन्या राशिमा केतु बसेका छन्, कुम्भ राशिमा शनिदेव विराजित छन् र मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो ग्रहको स्थिति। गोचरमा ग्रहको स्थितिपछि आउनुस्, अब तपाईको यो साता कसरी बित्नेवाला छ त? सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो सप्ताहको सुरुवाती 3 दिनमा तपाईको मनमा जुन प्रकारका टेन्सनहरू अघिल्लो सातासम्म थियो, तनाव थियो, त्यो दूर भएर जानेछ। मंगलबारसम्ममा तपाईका टेन्सनहरू, तपाईका समस्याहरू हल भएर जाने खालको स्थिति योग देखिन्छ। तपाईमा आत्मबलको वृद्धि भएर जानेछ। यो साता नेतृत्व क्षमतामा वृद्धि भएर जानेछ। यो साता तपाईका लागि धनलाभको योग पनि देखिन्छ। मेहनत जारी राख्नुहोला भन्ने तपाईलाई सल्लाह छ। मेष राशिका व्यक्तिले ध्यान दिनुपर्ने एउटै कुरा, क्रोध आफूमाथि हावी हुन कति पनि नदिनुहोला। कुनै महत्त्वपूर्ण काम कर्म गर्नु छ भने मंगलबारका दिन गर्नुहोस्। यो साता लामो दूरीको यात्राबाट पनि तपाईलाई लाभ प्राप्त हुन सक्छ। तपाईका लागि यो साता हल्का रातो रङको प्रयोग तथा नियमित रूपमा तपाईले यो साताभर भगवान श्रीकृष्णको आरती गर्नुहोस्। कृष्णको आशीर्वादले सबै राम्रो हुनेछ। सप्ताह सुखद बित्नेछ। मेष राशिको कल्याण हुनेछ। मेष राशिपछि पालो वृष राशिको। वृष राशिका जातकका निम्ति यो जुलाई 6 यानि असार 22 गते भित्रको समयमा मान सम्मानमा वृद्धि भएर जानेछ। धनको स्थितिमा राम्रो सुधार भएर जानेछ। तपाईको आफ्नो कार्यक्षेत्रमा मेहनत बढाउनुहोस्। राम्रो सफलता प्राप्तिको योग पनि त देखिन्छ तपाईका लागि। स्वभावमा भने अहंकारको भाव झल्किन भने कति पनि नदिनुहोला, यसैमा तपाईको बुद्धिमानी हुनेछ। यो साता तपाईलाई बिहिबार र शुक्रबार अनुकूल देखिन्छ। हल्का पहेँलो रङको नियमित प्रयोग तथा यो साताका लागि शुभ रङ भनेको हल्का पहेँलो रङ भइहाल्यो वृष राशिलाई। तपाईले यो साताभर नियमित रूपमा विष्णु भगवानको आरती आराधना गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय जप्नुहोस्। सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ वृष राशिका जातकका निम्ति। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि यो साता कामका अवसरहरू प्राप्त हुनेछन्। अवसरले ढोका ढकढक्याउने समय छ तपाईका लागि। तपाईका आधा अधुरा रहेका कामहरूमा अथवा आधा अधुरा रहेका कामहरूलाई पुनः प्रयास गर्नुहोला। ती कामहरूमा पनि तपाईलाई सफलता प्राप्त हुने प्रबल सम्भावनाको योग देखिन्छ यो साता। यो साता खर्च भने तपाईको बढेर जान सक्ने सम्भावना देखिएका कारणले खर्च कन्ट्रोल गर्न तपाईलाई सल्लाह छ। मिथुन राशिका लागि यो साता बुधबार र शुक्रबार लाभदायक समय मान्न सकिन्छ। लामो दूरीको यात्रा भने तपाईले सकेसम्म यो साता नगर्नुहोस् भन्ने तपाईलाई अनुरोध छ। शुभ रङ तपाईका लागि यो साता सेतो हुन आउँछ भने यो साता तपाईले नियमित रूपमा दुर्गा चालिसा पाठ गर्नुहोला। दुर्गा चालिसा पाठ नियमित रूपमा गर्नुभयो भने भाग्यको पुरा फल प्राप्त हुनेछ। तपाईको अशुभ फलहरू कटौती भएर जानेछ। सप्ताह सुखद बित्नेछ। मिथुन राशिको कल्याण हुनेछ। मिथुन राशि पछि पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो जुलाई 6 यानि कि असार 22 गते भित्रको समयमा भाग्यको साथ सपोर्ट कायम नै देखिन्छ तपाईका लागि। तपाई जुन काम गरिरहनु भएको छ त्यो काम पुरा मन लगाएर गर्नुहोस्। लाभकै स्थिति योग छ तपाईका लागि। तपाईले आफ्नो मनमा कुनै पनि नकारात्मक कुराहरू आउन नदिनुहोला। आफूलाई जति सक्दो पोजिटिभ राख्ने प्रयत्न गर्नुहोला। यो साता तपाईका लागि मान सम्मान प्राप्तिको योग पनि देखिन्छ। तपाईका लागि यो साता सोमबार र बिहिबार बढी अनुकूल समय मान्न सकिन्छ। तपाईका लागि क्रिम कलरको प्रयोग तथा साताभर ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुभयो भने तपाईलाई भगवान शंकरको कृपा र अनुकम्पाबाट भाग्यको फल प्राप्ति हुने, सप्ताह सुखद बित्ने तथा अशुभ फलहरू कटौती भएर जानेछ। तपाईको कल्याण हुनेछ। अब पालो अर्को राशि यानि कि सिंह राशिको। सिंह राशिका जातकका लागि यो साता विशेष गरी सरकारी कामकाजबाट विशेष लाभ प्राप्तिको योग देखिन्छ। तपाईका लागि धनलाभको योग पनि बनेको छ। आफ्नो काममा पूरा लगनका साथ काममा सक्रिय भएर अगाडि बढ्नुहोला। लामो दूरीको यात्राबाट पनि तपाईलाई लाभ देखिएका कारणले तपाई कुनै यात्रा टुरको प्लान अथवा त्यस्तो खालको योजना बनाइराख्नु भएको छ भने यो साता यात्रामा टुरमा निस्कनु राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ भने सोमबार अथवा बिहिबार गरेको तपाईलाई राम्रो होला। र तपाईले यो साता कुनै पनि प्रकारको विवाद, झैझगडा आदिबाट भने टाढा रहनुपर्ने देखिन्छ। कसैसँग पनि कुनै पनि प्रकारको चर्को झर्को नगर्नुहोला। यो साता नियमित तपाईले केसरी रङको प्रयोग गर्नु तपाईको लागि राम्रो हुन्छ भने नियमित रूपमा भगवान श्री कृष्णको पूजा गर्नुहोस्। भगवान श्री कृष्णको आरती आराधना गरेको एकदम राम्रो हुनेछ। सप्ताह भाग्यदायक बन्नेछ। तपाईको भनेको सिंह राशिको कल्याण हुनेछ। सिंहपछि पालो कन्या राशिको। कन्या राशिका लागि यो साता लामो समयदेखिको समस्या र टेन्सन दूर भएर जान सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। भाग्यको साथ सपोर्ट तपाईलाई राम्रो छ। रुकेका कामहरू बनेछन्। जुलाई 6 भित्रको समयमा तपाईले मेहनत गर्नबाट भने पछाडि नहट्नुहोला र कुनै पनि काममा हतार पनि नगर्नुहोला। र तपाईका लागि यो साता बुधबार र बिहिबारको दिन एकदम राम्रो देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ, महत्त्वपूर्ण निर्णय लिनु छ अथवा कुनै पनि फैसला आदि गर्नु छ भने यी दिनमा गरेको तपाईलाई राम्रो हुन आउँछ भने तपाईले यो साताभर केसरी रङको प्रयोगमा विशेष जोड दिनुहोस् र साताभर भगवान शिवलाई एक लोटा जल चढाउने गर्नुहोस्। नियमित ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्ने गर्नुभयो भने भगवान शंकरको कृपा र अनुकम्पाले तपाईको भाग्यको पूरा फल प्राप्त हुनेछ। कन्या राशिको अशुभ फल अशुभ समय टरेर जानेछ, तपाईको कल्याण हुनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका जातकका लागि यो 6 जुलाई यानि कि असार 22 गते भित्रको समय करियरका हिसाबले एकदम महत्त्वपूर्ण मान्न सकिन्छ। आफ्नो काममा सफलता प्राप्त गर्ने समय छ। यो समयमा पूरा पूरा कर्मयोगी भएर अगाडि बढ्न तपाईलाई सल्लाह छ। लामो दूरीको यात्रा भने यो साता सकेसम्म तपाईले नगरेकै राम्रो होला। तपाईको स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना देखिएकाले तपाईको खानपान ठिक राख्नुहोस् भन्ने पनि तपाईलाई सल्लाह छ। घर बाहिरको चिज सकेसम्म यो साता समयमा नखानुहोला। शुक्रबारको दिन तपाईका लागि बढी अनुकूल मान्न सकिन्छ यो साताका लागि भने हल्का गुलाबी रङको नियमित प्रयोग तथा सप्ताहभर दुर्गा देवीको आरती आराधना गर्नुहोस्। मा दुर्गाको कृपा र अनुकम्पाले तपाईको कल्याण हुनेछ, तपाईको सुखद समय रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो असार 22 गते भित्रको समयमा धनलाभको योग बनिरहेको देखिन्छ है। करियरमा मेहनत मात्रै खाँचो छ, समय शुभ नै देखिन्छ तपाईका लागि। काम गर्नु पर्यो, गफ र आरामले जिन्दगी बन्दैन है मित्र। कामको नयाँ अवसरले पनि पर्खिरहेको समय छ तपाईका लागि। यो साता समयको महत्त्वलाई बुझ्नुहोला। तपाईलाई यात्राबाट पनि यो साता लाभ मिल्न सकिने देखिन्छ। यात्राको मुड प्लान गर्नुभएको छ भने यो साता तपाईका लागि राम्रो देखिन्छ। खास कुराको ध्यान दिनुहोला। जग्गा जमिन खरिद बिक्री आदिको काम गर्दा चाहिँ तपाईले एकदमै सोच विचार गर्नुपर्ने देखिन्छ। कुनै पनि विशेष व्यक्तिको राय सल्लाहमा मात्रै यो निर्णयमा पुग्नुहोला, नत्र तपाईका लागि सकेसम्म यो साता जग्गा जमिन खरिद बिक्रीको कार्य नगरेकै राम्रो हुन सक्छ। शुभ रङ तपाईका लागि केसरी हुन आउँछ यो साताका लागि भने नियमित रूपमा गायत्री मन्त्र 108 बार हप्ताभरि जप्नुभयो भने भाग्यको पूरा फल भनेको शुभ फल प्राप्त हुनेछ, अशुभ फल कटौती भएर जानेछ। तपाईको सप्ताह सुखद बित्नेछ, कल्याण हुनेछ तपाईको। अब अर्को राशिको पालो धनु राशि। धनु राशिका लागि यो साता निकै महत्त्वपूर्ण मान्न सकिन्छ। विशेष गरी तपाईले घर परिवारलाई समय दिन जरुरी देखिन्छ हैन। परिवारलाई समय दिनुहोस्, पारिवारिक जिम्मेवारी निभाउनबाट तपाई पछाडि हट्दै नहट्नुहोला भन्ने तपाईलाई सल्लाह छ धनु राशिका लागि। यसैले तपाईको घर परिवारमा खुसियाली छाउने देखिन्छ। करियरको क्षेत्रमा गरेको प्रयास खेर जाने छैन, केवल प्रयास भने जारी राख्नुहोला। यदि कुनै पनि महत्त्वपूर्ण निर्णय आदि काम गर्नु छ भने तपाईले सोमबारका दिन अथवा बिहिबार गर्नुहोला। तपाईलाई यी दुईवटा दिनले बढी लाभ दिन सक्ने देखिन्छ भने तपाईका लागि पहेँलो, हल्का पहेँलो रङको प्रयोग नियमित रूपमा गर्नुहोस् भने यो साताभर तपाईले नियमित भगवान श्री गणेशको पूजा आराधना गर्नुहोस्। गणेशको पूजा नियमित रूपमा गर्नुहोस्। गणेश भगवानलाई लड्डु चढाउनुहोस्, हरियो दुबो चढाउनुहोस्। गणेश भगवानको कृपाले तपाईलाई भाग्यको शुभ फल प्राप्त हुनेछ भने अशुभ फलहरू कटौती भएर जानेछ। सप्ताह सुखद रहनेछ, धनु राशिको कल्याण हुनेछ। धनु राशि पछि पालो मकर राशिको। मकर राशिका लागि यो असार 22 गते भित्र यानि कि जुलाई 6 भित्रको समयमा धनलाभ प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। समय अनुकूल नै छ यो साता।
आफूभन्दा विशिष्ट व्यक्तिबाट साथ सपोर्ट प्राप्त हुने पनि तपाईका लागि देखिन्छ। तपाईले यो साताबाट कुनै विशेष लाभको समय देखिएका कारणले तपाईले यात्राबाट पनि लाभ लिन सक्नुहुने भएको कारणले तपाई कुनै टुरको प्लान गर्नुभएको छ, त्यस्तो खालको योजना छ भने पनि तपाई यात्रामा पनि निस्कन सक्नुहुनेछ। समय अनुकूल छ। यो साता शुक्रबार बढी लाभदायक मान्न सकिन्छ तपाईलाई। र तपाईले यो साता भने विशेष रूपमा ध्यान दिनुपर्ने कुरा के त भन्दा क्रोधबाट टाढा राख्नुहोस् आफूलाई। क्रोध नियन्त्रण गर्नुहोस्, नियमित सेतो रङको प्रयोग गर्नुहोस् र तपाईले हप्ताभर नियमित रूपमा ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप गर्नुहोला। भाग्यको पूरा फल प्राप्त हुनेछ, अशुभ फलहरू कटौती भएर जानेछ, सप्ताह सुखद बित्नेछ, मकर राशिको कल्याण हुनेछ। मकर राशिपछि पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका निम्ति यो सप्ताहमा यो साता घर परिवारको राम्रो साथ सपोर्ट प्राप्त हुने देखिन्छ। तपाईको आर्थिक स्थितिमा केही सुधार भएर जाने देखिन्छ। रोकिएको फसेको धन फिर्ता हुन सक्ने प्रबल सम्भावना पनि छ तपाईका लागि। प्रयास भने जारी राख्नुहोला। यस्तो योग तपाईका लागि बनेको छ। तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णय आदि लिन चाहनुहुन्छ भने तपाईका लागि यो साताको बिहिबार र शुक्रबार बढी लाभप्रद मान्न सकिन्छ। तपाईले एउटै महत्त्वपूर्ण काम अथवा तपाईका लागि एउटै महत्त्वपूर्ण सल्लाह भनेको कुनै पनि काम हतारमा नगर्नुहोला, हरेक काम धैर्यतापूर्वक गर्नुहोला, आफ्नो काम धैर्यतापूर्वक पुरा गर्नुहोला भन्ने तपाईलाई सल्लाह छ। शुभ रङ तपाईका लागि आकाशे कलर हुन आइपुगेको छ यो साता भने तपाईले नियमित रूपमा दैनिक 108 बार गायत्री मन्त्र जप गर्नुभयो भने तपाईको अशुभ समय टरेर जानेछ, तपाईको सप्ताह सुखद बित्नेछ, तपाईको भनेको कुम्भ राशिको कल्याण हुनेछ। कुम्भ राशिपछि पालो मीन राशिको। मीन राशिका जातकका लागि यो समय धैर्य रहनुपर्ने देखिन्छ है। कुनै पनि काममा हतार नगर्नुहोला, जति हतार त्यति लतार भनेको हतारको कामले नोक्सान मात्रै हुनेछ। विचार गर्नुहोला, मनमा अनेक कुराहरू खेल्न सक्छन्। यो समयमा तपाईले मनमा नकारात्मक कुराहरू खेल्न नदिनुहोला, आफ्नो मनलाई नियन्त्रणमा राख्नुहोला, बाणीमा नियन्त्रण लगाउनुहोला अथवा बाणीमा लगाम लगाउनुहोला। बोल्दा सोचेर संयमित भएर बोल्नु नै तपाईका लागि बुद्धिमानी हुनेछ। आफ्नो काममा फोकस भएर अगाडि बढ्न तपाईलाई सल्लाह भयो। यदि कुनै पनि महत्त्वपूर्ण काम अथवा निर्णय लिँदै हुनुहुन्छ भने बिहिबार गर्नुहोला। तपाईका लागि यो साता शुभ रङ पहेँलो हुन आउँछ भने तपाईले नियमित रूपमा विष्णु भगवानको आरती आराधना गर्ने, नियमित रूपमा ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक 108 बार जप आदि गर्ने गर्नुभयो भने भगवान श्री हरि विष्णुको आशीर्वाद र अनुकम्पाले तपाईका अशुभ फलहरू कटौती भएर जानेछ। भाग्यको साथ सपोर्ट तपाईलाई प्राप्त हुन थाल्नेछ। समय र सप्ताह सुखद बित्नेछ। मीन राशिको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले यो सप्ताहको साप्ताहिक राशिफल यहीँ सकेको छु। यो साता तपाईको सुखद बितोस्। अर्को साताको साप्ताहिक राशिफलमा फेरि हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।